Hello guys, happy new year. 2081को सबैजनालाई ह्याप्पी न्यु इयर। आज हामी ह्याप्पी न्यु इयरको बेलामा अब के गर्नु, सबैजना फ्यामिली मिलेर मोमो बनाएर खानाको लागि चाहिँ अब म सामानहरू केही ल्याउनको लागि बजार जाँदैछु। Let's go है त गाइज। बाह्रविसे बजार नयाँ वर्षले होला सायद अलि शून्य शून्य देखिरहेछ, सटरहरू बन्दै छ। आज ह्याप्पी न्यु इयर मनाउनु पऱ्यो नि त, त्यही भएर सटरहरू चाहिँ बन्दै छ, बन्द छ। अनि साथीहरू भेटिरहेको छ यहाँतिर बाटोतिर, जस अलिअलि एक दुईजना खुसी लागिरहेछ। सो हेर्दाखेरि यहाँतिर छिरौँ जस्तो लागिरहेछ। यतातिर तरकारी बजार छ सानो, नत्र त अरू ठाउँमा खासै तरकारी छैन, प्याक छ मान्छेहरू। के छ तरकारी? बन्द त रहेछ, बन्दा म किन्छु है त गाइजहरू। फाइनली मैले सब बजारबाट किन्न ल्याइसकेँ यो सामानहरू। अब यहाँतिरबाट दाउरा लानु पर्यो नि त, मोमो बनाउनलाई दाउराहरू कटाकुटुक गरेर लानु पर्यो। यहाँ रोमन नै आएको छ यहाँ दाउरा बोक्नलाई। फाइनली दाउरा यति भइसकेको छ, हातमा घाउ यत्रो सानो भइसकेको छ। अब यति दाउरा अनि अझै थोरै खोज्छु अनि लान्छु है त रोहन। 1 2 3। के भयो, के भयो, के भयो? छ्या छ्या, सिँगाने पोको। के भयो, यसमा ठोक्यो हो? यहाँ ठोक्यो रहेछ बाबुको के अरे मुख। भयो भयो, नरु ठुलो हुन्छ त्यो, ठुलो हुनुलाई त्यस्तो भयो कि। आऊ जाऊ, अब भयो, आऊ ल हिँड। त्यो दाउरा भाँच्यो भनेको म चाहिँ झन्। 1 2 3। आमामा आमामा, कस्तो साह्रो हो यो त। यत्तिकै लानु पऱ्यो यो ठुलै। हुन्छ रोहन, हुन्छ रोमन। फाइनली दाउरा पुगिसकेको छ हामीलाई, यति भए पुग्छ, यति भए मोमो पाक्छ हाम्रो। यो ठुलो योहरू चाहिँ तिमीले बोक्नु ल, हो त्योहरू चाहिँ हुन्छ, सक्छ? ए सक्ने रहेछ। ल हिँड हिँड, एउटा बोके नि हुन्छ, एउटा बोक्नु ल हिँड्नु, अरू अङ्कलले ल्याउँछु नि त। हस्, हाम्रो घरमा यस्तो डेन्जर बाख्रा छ कि यो दाउरा पनि खान्छ कि यो बाख्राले चाहिँ। ल हेर्नु त, सिकुको पात पनि खाइदिन्छ, अब यो दाउरा पनि खाइदिँदो रहेछ भने। अचम्म कुरो त दाउरा खाने भयो कि। सुकेको पात समेत खानु ठिकै हो, यसले दाउरा पनि खाइदिने रहेछ। मोमो भाँडाहरू ल्याउन त नि। गाजर, आलु अनि के के हाल्यो, साग, बन्दा, काउली बाँकी छ, अनि अरू खुर्सानी, अनि के के भयो, धनियाँ फ्राई गर्ने।
धनियाँ।
अनि त्यसपछि किमा कराई भइ भएछ, भयो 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 भयो, सम सम सम।
चाइनिज स्टाइलको भयो।
चाइनिज स्टाइल हो त्यो त।
लु भन्नु अब।
कलरफुल देखिरहेछ है,
पुरा रेनबो स्टाइलको है। अब चाहिँ किमा रेडी भयो, एकदमै कलरफुल देखिरहेछ। अङ्कलले चाहिँ चलाइराख्नु भएको छ है, अनि एकदमै राम्रो देखिरहेछ।
जे होस्।
के जस्तो देख्यो, बिरयानी जस्तो है।
अब चाहिँ धेरै पाक्यो होला।
अब पाइसक्यो जस्तो लाग्यो।
निकालिदिनु, धेरै पाक्नु हुँदैन अहिले फेरि के त्यो गर्दा पनि।
पानी किन खोलेको? ठिक हो, ठिक हो।
ओइलबाट फ्राई गरेको हो, दुध जस्तो भइसक्यो त। भयो कहिले त ल
त्यहीँतिर होला नि।
दही हाल्यो, तिलको दही। यहाँ अलिक पानी हाल्दा,
खोइ पानी त सिकेछ,
पानी ल्याएर जा।
पुग्छ होला।
त्यो के हो? त्यो चाहिँ थिचिराख्ने हो।
यो चाहिँ एकदमै धेरै छिटो एकदमै मिहिन बनाउनलाई हो क्या, सानो बनाउनु।
भयो भयो
टमेटो सस नि तयार हुन आँट्यो।
भयो भयो।
हुँदैन।
खै कस्तो भएछ हेरौँ। वाह, मोमो बस्न आयो। भेज मोमो बनाउँदैछौँ अहिले चाहिँ हामी। स्पेसल भेज मोमो बन्दैछ हाम्रो होइन।
जान्छ यहाँ तिर्खा लागिसक्यो, भोक पनि लागिसक्यो, बिहान पनि केही खाएन।
कति बजी दिदी?
छिनाल्छ
म त्यहाँ के भइसक्यो, त्यहाँ बाँकी नै छ नि।
10 बजी, 10:30 भयो।
अनि पो मलाई भोक लागिसक्दो रहेछ।
10 बजी चाहिँ ट्याक्कै हजुरबालाई भोक लाग्दो रहेछ।
सर खाने टाइम भयो।
ढुङ्ग्रोले बेल्दैछु।
बेलना हराएर है, धेरै लामो नगर भने भिडियो।
कति सानो बना त्यो।
सानै भयो अनि रोटी नै
यसले त जहिले सानो बनाउँदो रहेछ। बरु हजुरबाले ठुलो,
के हो कि नै अलि अलि हाल्दा सब्जी नै हाल्यो।
कोही ठुलो कोही सानो भयो क्या।
अनि रोटी नै
अँ हजुरबाले ठुलो बनाउनु हुँदो रहेछ, कान्छी कचाक कुचुक बना।
मासानको बियर हेरेको छैन भनेको।
धेरै नहाल्ने हजुरबा, सब्जी सकिन्छ।
धेरै हालेन भने स्वादै हुँदैन।
ओइ दिदी सुनेन।
यहाँ बेल्ने कति छिटो बेल्दो रहेछ। फर्स्ट चाहिँ दुईजनालाई एकजनाले हेरेका छ यहाँ।
त्यही त।
गाउँबाट ल्याएको मकैको छ्याङ, प्योर छ्याङ खानु पऱ्यो आज नयाँ वर्षको दिनमा। अब नयाँ वर्षको दिनमा
ओके, हाम्रो मोमो चाहिँ रेडी भयो जस्तो छ है। त्यो फर्स्टमा हालेको चाहिँ अब चेक गर्ने। वा बास्ना मिठो आइरहेछ अनि एकदमै पाक्न नि पाकेछ। अब भित्र लाने।
भेजिटेरियन मोमो हामी टन्नै बनाउनु बाँकी छ, तर यो एक प्लेट मात्रै बन्यो।
एक चाङ
अँ चाङ भन्छ होला,
चाङ भन्छ साँच्ची यसलाई।
एक चाङ एक चाङ चाहिँ बनेछ। अब यही एक चाङ चाहिँ हामी तातो तातो खाने हो, नत्र यता यो सु गर्नुहुन्थ्यो। आज चाहिँ टोयलेट जानुभएछ, मुख सुक दिनुभएछ है। ल इजी मोमो मोमो सोल्छी आएके नयाँ वर्ष पाउँছি मोमो कसो होला? कस्तो भएछ मोमो?
सेतो सेतो भएछ।
मिठो भएपछि छैन भनेको त कहाँ सेतो र कालो भन्नुहुन्छ।
मोमो चाहिँ सेतो भएछ, अचारले गर्दा पहेँलो भएछ।
भित्र पहेँलो, बाहिर सेतो।
मिठो भएछ है। मैले त यत्तिको मोमो मिठो हुन्छ भनेर सोचेको थिएन।
के मिठो, भोक मिठो।
मिठो भएन होला भनेर त मिठो भएछ।
भोक लाग्यो भएर मिठो भयो।
फाइनल्ली दुई दुई प्लेट मोमो खाइसक्यो हामीले, 2.5 प्लेट जति खायो हामीले, जस फुल अफ पेट भयो। अब चाहिँ पुग्यो हामीलाई। यहाँ अझै बन्दैछ मोमो चाहिँ बन्न चाहिँ, यो बेलुकातिर खानुपर्ने हुन्छ। ओके गाइज, आजको भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, सायद हेरिदिनु भयो, thank you. अर्को भिडियोमा फेरि भेटौँला, त्यतिन्जेलको लागि तपाईँहरू स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। Thank you.